नमस्ते यहाँहरू सम्पूर्णलाई। आज मैले मदन पुरस्कार 2072 विजेता ऐना उपन्यास लिएर आएको छु। यसका लेखक रामलाल जोशी हुनुहुन्छ र म आज अब यसको आरम्भ गर्न चाहन्छु। आमाको शरीरबाट छुट्टिएर धरतीमा पाइला टेकेपछि मेरो कथा आरम्भ हुन्छ। हाँस्छु, खेल्छु, पढ्छु, बढ्छु, रमाउँछु, मेरो जिन्दगी मेरै हुन्छ। धरतीको कुनै कुनामा फिरफिराइरहेको सेतो कागजको पानामा कुनै दिन मेरो कथा भेटिन सक्छ, तर आमाको कथा कागजमा लेख्न सकिँदैन। आँसुको मसीले हृदयमा मात्रै लेख्न सकिन्छ। पहाडका ढुङ्गाहरूले आमाको कथा बोल्न सक्छन्। 24 वर्षको उमेरमा बाबाले छोडेर गएपछि आमाको गति कस्तो भयो होला? भोगिसकेको व्यथा कथा जस्तो लाग्छ। घाटको बालुवा बोक्नुभयो, भिरका पत्थर फोड्नुभयो, पहाडका ढुङ्गामा हड्डी घोट्नुभयो, साना छोरा र नानी छोरीकै लागि यौवन र जीवन समर्पण गरिदिनु भयो। हिसाब किताब गर्दा समयले जिन्दगीको हिसाब बुझाउन सकेन र चित्त पनि बुझाउन सकेन। आमाको कथा पहाडका ढुङ्गाहरूमा खोपिएको छ, कलमले लेख्न सकिँदैन। आमाको कथा आमालाई रोइरहेको आँगनमै छोडेर म अरूहरूकै कथा खोज्न निस्केँ। निला र गहिरा सागर जस्ता दुईटा आँखामा लक्ष्मीका कुनै समुन्नत सपना थिए होलान्। फुटपाथबाट म आएँ। उनको जीवनमा गरिबी, अभाव र समस्याहरू बढ्नलाई विवाह गर्दा आकाशको छानोमुनि बायाँ पाखुरीमा ओत लागेर टाउको लुकाएकी लक्ष्मीले आजसम्मको सहयात्रामा असन्तुष्टिका सुस्केराहरू सुसेलेको थाहा छैन। जीवनका रहर र इच्छाहरूलाई जो गीत, गजल, कविता र कथामा धित मार्छिन्, तिनको म के कथा लेखौँ? घर बिनाको घरबारको ताला साँचो तिनलाई सुम्पेर म निस्केँ अरूहरूकै कथा खोज्न। भाइ लालबहादुरले 2046 सालमा शहादत प्राप्त गरेपछि रोइरहेकी आमालाई गम्भीर सिंहले भनेको थियो, तपाईँलाई रुवाएर म कहिल्यै मर्ने छैन आमा, नरुनुहोस्। पापी समयले उसको प्रतिज्ञालाई झुटो साबित गरिदियो। असी नागेकी आमा आज गम्भीर सिंहको उही प्रतिज्ञालाई पल पलमा सम्झिँदै भक्कानिरिरहेछिन्। भन्छिन्, भगवान बुढेसकालमा संसारका कुनै पनि बाआमाले छोराछोरी गुमाएर टुरा बन्नु नपरोस्। गम्भीर सिंह समाजको कुनै दुष्ट र फटाहा थिएन, कुनै भ्रष्ट नेता र घुसिया कर्मचारी पनि थिएन, न कुनै शोषक, सामन्त र अत्याचारी थियो। थियो त केवल एक सामान्य किसान, पश्चिम तराईको एक ग्रामीण बासिन्दा, सर्वसाधारण नेपाली नागरिक। माओवादी युद्धकालमा भूमिगत छापामारहरूले आधा रातमा घरबाट हिँडाएको गम्भीर सिंह कहिल्यै फर्केन। आमा रोइन् र रोइरहिन्। शोकै शोकमा बाबु बिते, आफन्तहरू कराए, क्रान्ति सफल भयो, भूमिगत छापामारहरू खुला जीवनमा आए, माओवादी पार्टी सत्तामा आयो, तर गम्भीर सिंह आएन। आजसम्म पनि फर्केर आएन। कहाँ गयो, कता हरायो, मारियो अथवा जिउँदैछ कि अत्तोपत्तो छैन। बेपत्ता पारिएको गम्भीर सिंह कहिल्यै त फर्केर आउला र कथा लेखौँला भनेर बसेको छु। ऊ फर्केर आउँदासम्म उसको कथा अर्कै हुनेछ, यो होइन उसको कथा। दिल्लीबाट फर्केपछि राजबहादुरले एक दिन सुनाए, सरस्वती दिदी रेड लाइट एरियामा छे। कहाँ हो रेड लाइट एरिया? नरक हो। दिल्लीको रेड लाइट एरियामा अवस्थित नरक कोठीमा ऊ नारकीय जीवन व्यतीत गर्दैछ। गुलाब जस्तो फक्रिन नपाउँदै ऊ गाउँबाट बेपत्ता भएकी थिए। गुराँस जस्तो लालीमा भरिन नपाउँदै ऊ घरबाट भागेकी थिए। उसको कथा लेखिन नपाउँदै ऊ हाम्रो संसारबाट अलग भएकी थिए। यौवनका पखेटा पूर्ण रूपमा पलाउन नपाउँदै ऊ गाउँबाट उडेकी थिए। सायद कुनै प्रेमी युवकको मोहनी या मायामा भ्रमित भएर हिँडेकी थिए। सरस्वती दिदीको जिन्दगी आँखामा देखिन बाँकी थियो, आँसुमा भोगिन बाँकी थियो र ऐनामा टल्किन पनि बाँकी थियो। स्वर्गबाट फर्किन सक्दैन मान्छे, तर नर्कबाट अवश्य फर्किन्छ एक दिन। फर्केपछि उसको कथा अर्कै भएर आउनेछ, यो होइन उसको कथा। सोझा फलामका पाताहरूलाई पिटेर कुरूप कुप्रिएको हँसिया बनाउने झङ्करेले आफ्नै आरन अगाडि आफ्नो जिन्दगीलाई कुप्रिएको हेर्न चाहेन। आरनमा फलाम पिट्दा पिट्दा शरीरको पसिना सकिएपछि एक दिन ऊ गाउँ छाडेर हिँड्यो। गाउँ मात्रै होइन, देशै छोडेर हिँड्यो। आफू मात्रै होइन, कलसरी कमेनी र चारवटा लालाबालाहरूलाई काँधमा बोकेर उसले आफ्नो माटो छोड्यो। गाउँ छोडेको 32 वर्ष भए, त्यस यता उसको खबर कहिल्यै सुनिएन। कहाँ गयो होला ऊ? बुढापाकाहरू अनुमान लगाउँछन्, बम्बईमा छ झङ्करे, तर खै कहाँ छ ऊ? कुनै अत्तो पत्तो छैन। आफ्नो माटो छोडेर जानुको दर्दनाक व्यवस्था झङ्करेबाट सुन्ने अवसरै पाइएन। कहाँ गयो होला झङ्करे? फर्केर कहिल्यै गाउँमा आएन। एकपटक पनि फर्केन ऊ। आफ्नो माटो सुँघ्न पनि आएन। कहिल्यै त आउला कि? आउँदा उसको कथाले हृदयका तारहरू झङ्कृत गर्नेछ। यो होइन उसको कथा। विवाह गरेर गएपछि ललिताको जिन्दगी कस्तो भयो थाहा छैन। लाग्थ्यो ऊ मेरै अगाडि हाँसिरहोस्, नाचिरहोस्, सधैँ सधैँ मुस्कुराइरहोस्, काँक्राको लहरा जस्तो उसको जिन्दगी सधैँ लहराइरहोस्। तर ललिता कहिल्यै फर्केर आइन माइती गाउँमा। ती दिनहरूमा कवितामा वर्णन गर्न सकिने थिए ऊ। गीत र गजलमा पुकार्न योग्य र अतिशय योग्य थिए, तर मसँग परिपक्व कवि थिएन। यी दिनहरूमा उसको रोमाञ्चकारी जीवनकथा कसरी अगाडि बढ्यो र बढ्दैछ कथामा अवश्य वर्णन गर्ने निर्णय थिएँ, तर मसँग भुक्तभोगी ललिता छैन आज। कहाँ गई होली ऊ? पहाडमा ढुङ्गा माटोसँग पौठेजोरी खेल्दैछ कि, तराईका भावरमा घाँस दाउरा गर्दैछ कि, अथवा ग्रामीण बजारको कुनै सानो झोपडीमा चिया पकाएर बेच्दैछ कि? म पूर्णतः बेखबर छु उसको जिन्दगीबाट। भेट्दा उसको कथा रोमाञ्चकारी भएर आउनेछ। यो होइन उसको कथा। खोमराज चौधरी। कमैया जिन्दगीबाट मुक्त भएपछि रामबहादुर च्याउ खेती गर्न थाल्यो। चन्द्रिका बडाइकले राजमिस्त्रीको काम सिक्यो। अङ्गानु चौधरी पेन्टिङ गर्न थाल्यो। पिरमलाल सिपालु काठ मिस्त्री बन्यो। हरिरामले सैलुन चलाएर युवाहरूलाई इलमप्रति आकर्षित गर्यो। धनबहादुर र राजमतीले विद्यालयको जग्गा लिजमा लिएर तरकारी खेती गर्न थाले। मुक्त कमैया शिविरमा डरलाग्दो जिन्दगी बाँचिरहेका छन् उनीहरू आज। श्रमबिना उत्तिकै कोही बस्दैन, इलमबिना कोही फाल्तु देखिँदैन। सबैका हातमा कुनै न कुनै सिप छ, शरीरमा जाँगर छ, पाखुरीमा पौरख छ। रहरलाग्दो पौरखी जीवन बाँचिरहेका छन् उनीहरू आज। तर एउटा अभाव खड्किरहन्छ बारम्बार। के अभाव के भने उनीहरूसँगै मुक्त भएको खोजराम देखिँदैन आज कतै पनि। मुक्त कमाइहरूका सारा शिविर चार्दा पनि देखिएन ऊ। एक एक घर छान मार्दा पनि भेटिएन ऊ। कहाँ गयो होला? उसका सङ्घारीहरू भन्छन् द्वन्द्वकालमा सेनाको निशानामा थियो ऊ। कहाँ गयो थाहा छैन। ऊ मात्रै होइन, उसको पुरा परिवारै बेखबर छ आजसम्म। कहाँ गयो होला खोजराम? पुरा परिवार बोकेर कुन इलममा लागेर के प्रगति गर्दैछ आज ऊ? भगीरथ प्रयास गर्दा पनि भेटिएन ऊ अहिलेसम्म। उसको उन्नतिको उत्साही कथा लेख्ने आकाङ्क्षा बाँकी छ। यो होइन उसको कथा। आकाशदेव। उनको जीवन रोमाञ्चकारी लागेन आजसम्म। उपन्यासका निष्क्रिय पात्र जस्तो हाँस्दैनन्, रुँदैनन्, बोल्दैनन्, चल्दैनन्। अभावसँग सामना गर्नु परेन उनले, गरिबीसँग जुझ्नु परेन। भौतिक सुख र सुविधामा सम्पन्न कुनै विस्मयकारी घटनाहरूले तरङ्गित भएनन् उनी। जमेको तलाउलाई पनि तरङ्गित गर्न सकेनन्। समय समयका हुरी बतासले उनको आँगनका रुखहरूका पात हल्लिए, तर उनी कहिल्यै हल्लिएनन्। के सुनाउने उनको कुरा, कसरी लेख्ने उनको कथा? जहाँ मन छुने सङ्घर्ष छैन, जहाँ आँखा रसाउने दृश्य छैन, जहाँ हृदय छुने जिन्दगी छैन, त्यहाँको कथा के लेखौँ? यो होइन उनको कथा, उनी होइनन् यसका पात्र। कसको हो त यो कथा? यो सङ्घर्ष गर्दा गर्दै या आफू पराजित भए या त समयलाई पराजित गर्न सके, जसले संसार रूपी रङ्गमञ्चमा आएर धेरैको मन छुन सके, जसले मनलाई बिथोलेर मुटु हल्लाउन सके, यो हृदय रूपी ऐनामा प्रतिबिम्बित भए र भइरहेछन्। मेरो सानो जगतका तिनै पात्रहरू छन् यसमा, तिनैको कथा हो यो। अनि म मेरो कथा म यतै कतै प्रकट भएको छु। मेरो कथा यसमै अटाएको छ। रेडियो थिएन, टिभी थिएन, कम्प्युटर थिएन, फोन थिएन, मोबाइल थिएन, साइकल थिएन, थिएन गाडी। के थियो त? चिलगाडी। बस एउटा चिलगाडी थियो। त्यसबेला आकाशमा प्रायःजसो घुमिरहन्थ्यो। घर धरतीबाट हेर्दा आकाशमा चिल जतै देखिन्थ्यो। चिल जस्तै उडिरहन्थ्यो प्राय। चिलगाडीको आवाजले हामी रोमाञ्चित हुन्थ्यौँ। घरभित्रबाट बाहिर निस्कन्थ्यौँ। झाडीबाट खुला फाँटतर्फ दौडिन्थ्यौँ। एउटा हातको पाली बनाएर सूर्यका किरणलाई छेक्दै चिलगाडी उडेकोतर्फ हेरिरहन्थ्यौँ। चिलगाडीको आवाज सुन्ने बित्तिकै रूपा मुख आकाशतिर फर्काएर उफ्रिँदै कराउँथे, चिलगाडी मेरो बाबालाई ल्याइदे, मेरो बाबालाई ल्याइदे। शान्ति, लीलावती, मालती, चेन्टे, जौबाने, गोरे सबैजना उफ्रेर कराउँथे, चिलगाडी मेरो बाबा ल्याइदे, मेरो बाबालाई ल्याइदे। सबैका बाबा प्रायःजसो बम्बई गएका हुन्थे। जोर जोरले कराएपछि चिलगाडीले आफ्ना बाबालाई ल्याइदिन्छ भन्ने बाल विश्वास सबैमा हुन्थ्यो। आवाज आकाशसम्मै पुग्ने किसिमले रूपा कराउँथे, चिलगाडी बम्बईबाट मेरा बाबालाई ल्याइदे। रूपासँगै सब कराउँथे। कराउँदा कराउँदै उफ्रिन्थे, फेरि चिच्याउँथे। चिलगाडीसँगै दौडेर फेरि कराउँथे। म पनि त्यो रमाइलोबाट आफूलाई रोक्न सक्दिनथेँ। मेरो हृदयबाट उल्लास उर्लेर आउँथ्यो। म झनै जोरले चिच्याउँथेँ, चिलगाडी मेरो बाबालाई ल्याइदे। आकाशको एउटा कुनामा देखिएको चिलगाडी अर्को कुनामा पुगेर नबिलाउन्जेलसम्म हामी उफ्री उफ्री कराइरहन्थ्यौँ। आकाशको चिलगाडीसँग गरेको बाल अनुरोधलाई रमाइलो मानेर बुढापाकाहरूले हेरिरहे पनि मेरो चिच्याटसँगै आमा घरको भित्तातिर मुख फर्काउनुहुन्थ्यो र गुवा गुवा रोएको म देख्थेँ। काइँली फुपू भन्नुहुन्थ्यो, बम्बई गएका मान्छेलाई पो चिलगाडीले ल्याउँछ त, मरेका मान्छेलाई पनि ल्याइदे भनेर ल्याउला र? तैँले त्यस भन्नुहुन्न बा, तेरा बा त मरिसके, अब चिलगाडीले कहिल्यै ल्याउँदैन। मेरो मनमा भक्कन फुटेर आउँथ्यो। शरीरमा चिटाहट पैदा हुन्थ्यो। सबैका बालाई चिलगाडीले ल्याउने रे, सबैका बाले नौला नौला लुगा र खानेकुरा ल्याउने रे, तर मेरा बालाई चिलगाडीले कहिल्यै नल्याउने रे। मर्न छोडेर मेरा बा पनि बम्बई गएका भए हुने नि। यस्तो सोच्दै म समयसँग ठुस्क र रुइनी फेदमा बटारिरहन्थेँ। साथीहरूसँग अलग भएर धेरै बेरसम्म कसलाई हुकुन्ने घुर्की लगाइरहन्थेँ। धेरै बेरपछि रूपा आएर फकाउँथे, रघु चिलगाडी त ऊ द्वार डाँडा पारी बिलाइसक्यो, आज आऊ अब हामी इजार काटी खेलौँ। रूपाले दुईटा हँसिया लिएर आउँथे, एउटा मलाई दिएर भन्थे, ल्याउ रघु तिमी यसले काट। गाउँका बुढापाकाहरू डाँडापाखामा इजार काट्न गएका हुन्थे। डाँडापाखाका ससाना रुख झार र बुट्टाहरू फाँडफुँड गर्थे। उजाड बनाएपछि त्यसैमा गहत र मास छर्थे। हामी घरमा इजार काट्न थाल्यौँ। त्यस दिन रूपाका हातमा एउटा हँसिया थियो, मेरो हातमा अर्को। हामी मकैबारीको एउटा छेउबाट इजार काट्न थाल्यौँ। रूपा र म दुईजना मिलेर असारका दुई कान्ला मकै मकैबारी फाँडेर उजाड बनाएपछि भन्यौँ, लौ अब इजार तयार भयो, मास छर्नु पर्यो। साँझमा आमा जब घर फर्किनुभयो, मकैबारी हेरेर बौलाए जस्तै हुनुभयो। हातमा बाँसको लौरो लिएर मलाई लख्न थाल्नुभयो। म भागेर पर ऐरीझारीमा पुगिसकेको थिएँ। उता हेर्छु त रूपाका बा सिस्नो पानीमा चोबेर तडातड रूपाका कलिला हात र खुट्टामा हिर्काउँदै थिए। कसरी कसरी फुत्केर चिच्याउँदै रूपा मै भएतिरै दौडी भागेर हामी कति टाढा पुग्यौँ थाहा भएन। राति अबेरसम्म पनि नफर्किँदा फेरि उहाँहरू हैरान। खोज्दा खोज्दै जब हैरान भएका देख्यौँ अनि गसिमुन्टो लाएर घर फर्क्यौँ। यो बालबछियाइले नै पनि हाम्रो बाललीलालाई आनन्दमय बनाएको थियो। जीवनको एक अनमोल क्षण थियो त्यो। बजै भन्नुहुन्थ्यो, काम गर्न सिक न बाबै, लगाएको खेती फाँडेर पनि खान पाइन्छ। तिमीहरूको उमेरमा त हाम्रो बिहे भइसकेको थियो। बाबै, तेरो बाजे तँ जत्रै हुँदा परदेश गइसकेका थिए। म रूपा जत्रै थिएँ, घर सम्हालेर बसेँ, सासु ससुराको सेवा चाकरी गरेर बसेँ। तिमीहरू नहुने मेला गर्छौ।
कसरी गरी खान्छौ बा, काम गर्न सिक न काम। अर्को दिन खेल्दै जब पिपलचौरको मैदानमा पुग्यौँ, मैले भने, लौ अब बिहे गर्ने। रूपा, लीलावती, शान्ति, मालती, गोरे, च्यान्टे, जौबाने सबै खुसीले उफ्रे, लौ अब हामी बिहे गर्ने। सबैभन्दा अगाडि रूपाले उफ्रिँदै मेरो हात समाएर भनी, म तँसँग मात्रै बिहे गर्छु। जौबानेले भन्यो, त्यसो भए तिमीहरू मात्रै बिहे गर, म गर्दिनँ। ऊ ठुस्केर पिपलको फेदमा गोसेमुन्टो लाएर बस्यो। गोरेले मालतीसँग बिहे गर्ने भयो। लीलावती र च्यान्टेको जोडी खुब सुहायो। जौबानेलाई मैले भने, शान्तिसँग बिहे गर्न किन ठुस्केर बस्छस्? तैँ गर्न पाजी त्यो चण्डाल्नीसँग। ऊ झन् ठुस्कियो। शान्ति अशान्त भई रुन्चे स्वरमा भनी, मसँग को बिहे गर्छ त अब? जौबाने गर्छ नि, मैले भने। गर्दिन त्यो कुकुरसँग। ऊ झन् ठुस्की। जौबानेलाई सोधे, कोसँग गर्छस् त? म रूपासँग मात्रै गर्छु, गोसेमुन्टो लाएर भन्यो। अब ठुस्किने पालो रूपाको थियो। ठुस्केरै भनी, म त्यो फोक्सेसँग बिहे गर्दिनँ। मैले रूपाको कानमा फुसफुस गरेँ, अहिले एकछिन मात्रै त्योसँग गर्के, पछि तिमी र म बिहे गरौँला, त्योसँग त ख्याल ख्याल हो के। रूपाले मेरो वचन हार्न सकेन। असाध्यै माया लाग्दो मुख बनाएर एकपट्टि टाउको हल्लाई जौबाने खुसी भयो। युद्ध जिते जस्तै मान्यो उसले। रूपा निन्याउरो मुख लगाएर जौबानेसँग गई। मलाई असाध्यै माया लाग्यो। त्यस बेला रूपाको। शान्ति मेरो हात समातेर उभि। हामी सबैले एक एकवटी स्वास्नी बिहे गऱ्यौँ। स्वास्नीको आङ ढाक्न बम्बई जानै पर्ने बाध्यता हुन्थ्यो। बिहेपछि स्वास्नीलाई छोडेर हामी नजिकैको झाडीमा बम्बई गयौँ। बम्बईबाट फर्किँदा खुला दुबी चौरमा स्वास्नीहरू आँखा चिम्म गरेर लहरै सुतेको हुन्थे। एकछिन आफ्नै माथि चढ्थ्यौँ। केही बेरपछि लीलावती, मालती र शान्तिले लाम्चा परेका ढुङ्गा अथवा काठका टुक्रालाई काखमा लिएर नवजात शिशुको आवाजमा आफै चिया चिया गर्थे र आफ्ना छोराछोरीलाई छाती खोलेर दुध खुवाउँथे। ठिक यसै बेला आफूमाथि चढ्न लागेको जौबानेलाई लात्तले हिर्काएर रूपा चिच्याउँथे, तँ माटोक्नेसँग म बिहे खेल्दिनँ, उता मर राँडीका छोरा। रूपा ठुस्केर मेरो हात समात्न आइपुग्थे। जौबाने मुरमुरिएर फेरि पिपलका फेदमा बटारिन्थ्यो। अब जौबानेले उपद्रो गर्ने भयो। म डराउँथेँ। म फेरि रूपाको कानमा फुसफुस गर्थेँ, अहिले एकैछिनलाई हो क्या, पछि हामी बिहे गरौँला। रूपा र जौबाने फेरि लोग्ने स्वास्नी हुन्थे। हामी फेरि पनि पिपल चौरको झाडीमा बम्बई जान्थ्यौँ। बम्बईबाट फर्किँदा सबैका स्वास्नीहरू दुवै चौरमा लहराइ सुतेका हुन्थे। हामी फेरि आफ्नी स्वास्नीका माथि चढ्थ्यौँ। एक दिन मितबाका पछाडि लागेर म द्वारी डाँडाको लिस्ने भिरबाट तल ओर्लिएँ। घरबाट साथीहरूसँग छुट्टिएर आउनु पर्दा मलाई असाध्यै नरमाइलो लाग्यो। आफ्नो लोग्ने बनेको जौबानेलाई लत्ताले हिर्काएर मसँग टाँसिन आउने रूपा बाटोमा पनि मसँगै हिँडेको अनुभव गरिरहेँ। खुल्ली खोलाको तिरैतिर हिँड्दा पश्चिमको सूर्यलाई छेकेर बनेको मेरो छाया मसँगै लम्किरह्यो। म त्यसलाई रूपा नै हो भनेर भ्रमित भइरहन्थेँ। बाटामा भेटिने ठुला खोलामा मितबा मेरो हात समातेर पारी तार्थे। म रूपाले हात समातेको कल्पना गर्थेँ। बाटामा कति गाईगोठ भेटिए, कुखुरा बाख्रा र बँदेल पालेका कति खर्क भेटिए। साँझ पख लहर आगो बालेर कुखुरा कालिज र लुइँचेका मासु बोटिरहेका कति हटारुहरू देखिए। मन त्यसै त्यसै रमाइरहेको त थियो, परन्तु पिपल चौरको जस्तो रमाइलो चाहिँ थिएन। तेस्रो दिनको दिउँसो झाँप्री खोला तरेर उकालो हिँडेपछि मालिकाको डाँडाबाट तल समथर फाँट देखाउँदै मितबाले भने, ऊ त्यही हो मलबार। चारवटा नदी तरेर जङ्गल छिचोलेपछि गौरीफन्टा आउँछ। त्यहाँबाट रेल चढेर 3 दिनमा हामी बम्बई पुगिहाल्छौँ। मितबाको बम्बई म पहिलोचोटि जाँदै थिएँ। यसअघि हामी पिपल चौरको बम्बई जान्थ्यौँ। कहिले शान्तिसँग कहिले रूपासँग बिहे गरेर म बम्बई जान्थेँ। पछिल्लो पटक पिपल चौरमा रूपासँग बिहे खेलिसकेपछि त्यो खेल प्राय बन्द भएको थियो। रूपासँग खेलेको अन्तिम बिहेलाई सम्झिँदै म बम्बई जाँदै थिएँ। पिपल चौरको होइन, साँच्चीकैको बम्बई। मालिकाको डाँडा काटेको पाँचौँ दिनमा हामी बम्बई पुग्यौँ। मितबाको बम्बई अर्कै थियो। साँच्चीकैको बम्बई पिपल चौरको बम्बई जस्तो थिएन।
त्यहाँ अग्ला घरहरू थिए धेरै, हाम्रो सल्लेघारीका सल्लाका रुखहरू जस्तै। घरै घरको जङ्गल थियो बम्बई। समुद्र थियो झाँक्री खोलाका निला तालहरूभन्दा भयानक। सयौँ चिलगाडीहरू थिए। आकाशका झिलिमिली ताराहरू जस्तै लाखौँ बिजुली बत्ती थिए। भेडाका हुल जस्तै गाडीहरू लामका लाम थिए। मान्छेहरू गोरा र चिल्ला थिए। आधा शरीर मात्रै छोपेका आइमाईहरू थिए प्रशस्तै। केटीहरू गोरा, चिल्ला र राम्रा राम्रा थिए। कोही रूपा जस्ता पनि थिए, तर रूपाभन्दा राम्रा कोही थिएनन्। अह, मेरो मन बम्बईमा बसेन। एक दिन मितबालाई भने, म बम्बईमा बस्दिनँ। के अर्ना होइ त, के जाने है? म मधेसमा गएर पढ्छु। लौ जा त राम्ररी पढ्नु, एक दुई महिनाको बादमा चिठी पठाउँदै अर्नु। मितबाले साउनको महिनामा चन्द्रे खत्रीसँग मलाई रेलमा चढाइदिए। म मधेसमा आएर पढ्न थालेँ। थारू गाउँको बसाइ असाध्यै न्यास्रो लाग्ने खालको हुन्थ्यो। एक पटक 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 सम्झना हुन्थ्यो, रूपाहरू अझै पिपलचौरमा बिहे खेल्दैछन् कि। एक दिन साथी कमलले फिल्म हेर्न जाउँ कि जाउँ भनेर कर गर्यो। जब फिल्म हेरेर फर्किएँ, मैले आफूलाई रोक्नै सकिनँ। म असाध्यै रोएँ त्यस दिन। रूपाको सम्झनाले म पानी पानी भइसकेको थिएँ। जसो तसो 4 वर्ष पढेर जब म घर फर्किएँ, आमाले भन्नुभयो, तेरा साथीहरू सबैले बिहे गरिसके, रूपा, शान्ति, मालती, जौबाने, गोरे सबैको बिहे भइसक्यो। अब यही मङ्सिरमा म पनि बुहारी ल्याउँछु, बिहे गर्ने उमेर भइसक्यो तेरो। म छाँगाबाट खसेँ। रूपाको बिहे भइसक्यो भन्ने आमाको वाक्य कानमा गुन्जिरहे। के रूपाको साँच्चीकैको बिहे भइसक्यो? उतिखेर तँसँग मात्रै बिहे गर्छु भन्ने रूपाले अहिले किन अर्कैसँग बिहे गरी? किन केही नभनेर चुपचाप बिहे गरी? मेरो मथिङ्गलमा सयौँ बारुले प्रश्नहरू रिङ्गिरहे। मेरा लागि पिपलचौरका सम्झना तितो भएर आयो। केटौले उमेरदेखि नै पलाएका बिहे गर्ने रहर मरेर गए। मनमा विरक्ति लागेर आयो। काइँली फुपू भन्नुहुन्थ्यो, बाबै समयमै लाको खेती राम्रो, वयसमै भएका छोराछोरी राम्रा, उमेरमै बिहे गर्नुपर्छ। तेरा दौतारीहरू कोही पनि बाँकी छैनन् अब। बिहेको कुरा उठ्दा मेरो मनमा रूपाको सम्झना गाढा भएर आउँथ्यो। रूपाले गरेको विवाह पिपलचौरमा जौबानेसँग गरेको जस्तो ख्यालखेली थिएन। अब उसको साँच्चीकैको बिहे भइसक्यो। ऊ अब आफूमाथि चढ्न आउने जौबानेलाई हिर्काए जस्तै आफ्नो लोग्नेलाई लत्ताले हिर्काउँदिन होली। ऊ आफ्नो लोग्नेलाई छोडेर मेरो हात समाउन आउँदिन होली। मसँग उसको बिहे अब कहिल्यै हुँदैन। हामी साँच्चीकैको बिहे पछि गरौँला भनेको थिएँ, त्यो पछि आएकै थिएन। किन रूपाले अर्कैसँग बिहे गरी? मेरो मन साह्रै उदास भएर आयो। बिहे गर्ने रहर त्यागेँ। म पढ्न काठमाडौँ गएँ। बिदाको बेलामा कहिलेकाहीँ घर आउँदा पनि आमाको उही करकर सुनिन्थ्यो। बरु आफ्नै इच्छा लागेको केटीसँग गर, तर यो मङ्सिरसम्म पनि तैँले बिहे चाहिँ गरिनस् भने म जोगिनी हुन्छु, कहिले पनि घर फर्किन्न, बुझिस् कुरो? दसैँको तेस्रो दिन आमालाई भने, त्यसो भए काइँला भण्डारीकी छोरीको कुरा गर्न जानुहोस्। आमा जानुभए। केटाकेटीको चित्त बुझियो भने पढालेखाको केटालाई छोरी नदिनु के छ र? तिम्रो छोरालाई छोरीसँग कुरा गर्न आजै पठाइदेऊ। काइँला भण्डारीले आमालाई त्यसो भनेर पठाएपछि म त्यसै दिन सृष्टिसँग कुरा छिन्न गएँ। कुरै कुरामा उसले नढाँटिकन भने, म आफ्नो बोयफ्रेन्डलाई छोड्न सक्दिनँ, त्यो कुरा मन्जुर छ भने मात्र म तिमीसँग बिहे गर्छु, नत्र गर्दिनँ। धन्य सृष्टि, धन्य सम्बन्ध। जमाना कहाँको कहाँ पुगिसकेछ। मलाई जिन्दगी ख्याल ख्यालकै हो कि जस्तो पनि लाग्यो। सृष्टिले मसँग ख्याल ख्यालको बिहे गर्ने जस्तो कुरा पो गरी। हाम्रो पिपलचौरको बिहे जस्तो ख्याल ख्यालको बिहे त हामीले पिपलचौरमा गरिसकेथ्यौँ नि। के अब यो उमेरमा पनि ख्याल ख्यालको बिहे गरिन्छ र? सायद विवाह र सम्बन्धमा समयले खेलाँची गर्न सुरु गरिसक्यो कि? सृष्टिको कुराले मलाई नराम्ररी झस्कायो। सहरबाट नै विवाह गरेर म हजुरका लागि राम्री बुहारी ल्याइदिउँला। हिँड्ने बेलामा आमासँग यति भनेर म चाँडै काठमाडौँ फर्किएँ।
लगातार 4 वर्ष काठमाडौँमा बसेपछि पिपलचौरमा हामीले खेल्ने गरेका ग्रामीण खेलहरू मैले प्रशस्तै देखेँ। सायद बाललीलाहरू पनि सहरमा पसेपछि प्रौढ भए कि जस्तो लाग्यो। एक दिन मैतीदेवी मन्दिरको फलामे बेन्चमा झोक्राएको थिएँ। बैंस विस्फोट होला जस्ती नवयौवनालाई पिठ्यौमा बोकेर एक अधवैँसे पुरुषले गेटनेरै मोटरबाइक रोक्यो। अधवैँसेको पिठ्यौमा बेसरी घोचिरहेका उसका स्तनहरू मोटरसाइकलबाट ओर्लिएपछि उछिट्टिए। एक अर्काको हात समेटेरै पुरुष र युवती मन्दिरका अगाडि उभिए। मूर्तिहरूलाई प्रणाम गरे, टीका लगाएर एक अर्कालाई अङ्कमाल गरे। उनीहरू फर्किन लाग्दा मैले गौर गरेँ, धन्य भगवान, ती अधवैँसे पुरुष कोल्टीपाखाका मल्ल काका थिए। उता काकी दुःखजिलो गरेर गाउँको बिँड थामिरहेकी थिइन्। ती युवतीभन्दा उमेरदार उनका छोरीहरू थिए, तर जागिर खान काठमाडौँमा बसेका मल्ल काकाको खेल भने अर्कै थियो। ती युवती मल्ल काकाको जागिर र पैसामा यौवनको खेल खेल्दै थिइन्। मल्लेनी काकीलाई सम्झे, वैवाहिक खेलकी ख्यालख्यालकी पात्र जस्ती बिचरी। रत्नपार्कको छेउ लागेर साँझ अबेरतिर कोठामा फर्किँदै थिएँ। भित्तामा अडेस लागेकी एक युवतीलाई एउटा लाठेले च्यापेको देखेँ। डार्लिङ, भोलि त बिहानैदेखि रिल्याक्स गर्न जाने ल। युवाको प्रस्तावमा हस् भन्ने उसको मसिनो प्रत्युत्तर सुने। बिस्तारै अघि बढ्दै थिए। पछिबाट आउने त्यही युवती लमक लमक गर्दै अघि बढ्दा पो बल्ल चिने, आम्मै, त्यो त चिउरा घरे पारु दिदी पो रहेछ। चिउरा घरे पारु 3 वर्ष अघि नै पढ्न काठमाडौँ आएकी थिए। काठमाडौँमा ऊ प्रियलता भइरहेकी रहेछ। यतै बिहे गरिछे उसले। उसको श्रीमान 2 वर्षदेखि दुबईमा छ, कमाउन गएको रे। यता प्रियलताको अर्कै खेल देखेँ। यो खेल ख्याल ख्यालकै हो कि साँच्चीकैको हो, छुट्याउनै सकिनँ। मानसिक र शारीरिक रूपमा थाकेर अबेर कोठामा पुग्दा कहिलेकाहीँ वसुधा भाउजू भान्साबाटै कराउँथिन्, बाबु खाना मैले पकाइसकेँ, कोठामा पकाउनु पर्दैन। सधैँ होइन, कहिलेकाहीँ घरकी धनी वसुधा भाउजू खाना खान बोलाउँथिन्। उनका श्रीमान 2 वर्षदेखि कोरियामा थिए। सानो छोराको साथमा उनी माथिल्लो तलामा बस्थिन्। म थिएँ 1 वर्षदेखि भाडामा। समय वयस्कका कारण मसँग निकट व्यवहार थियो उनको। सङ्कोचहरू दूर थिए, आत्मीयता निकट थियो। किन किन 1 वर्षको बसाइ त्यति लामो होइन, तथापि हृदयको सान्निध्यता उनका लागि ठूलो आधार भएको कुरा उनका व्यवहारबाट म सहजै अनुमान लगाउन सक्थेँ। एक दिन यस्तै आत्मीयतापूर्वक पाइन्ट खोल्न लगाइन् उनले। पाइन्ट खोल्न लगाएर के त? केही होइन, मैलिएको पाइन्ट खोल्न लगाएर उनैले धोइदिएकी थिइन्। यतिसम्म थियो वसुधा भाउजूको आत्मीयता। शनिबारको दिन म दिपेशसँग चागु गएको थिएँ। नास्ताको पैसा तिर भनेर पर्स खोलेको मात्रैको थिएँ, चकित परेँ। पर्समा एक एक हजारका 5वटा नोट सजिएका थिए। कहाँबाट कसरी आए पर्समा यतिका पैसा? कसले राखिदियो? भगवान्ले राखिदियो कि? दिपेशसँग भने उसले पत्याएन। पैसा देखाएपछि चाहिँ उसले जिस्क्यायो, कतै मोजमा त छैनस् अब केटा? के मोज? कस्तो मोज? ओइ केटा, लभ चक्करमा त छैनस् कतै? लभ चक्करबाट के मतलब आउँछ अरे बेवकुफ? आउँछ रे केटा, आउँछ। मलाई लाग्छ त मोजमा छस्। कस्तो मोज? के मोज? भन्न यार। अरे बेवकुफ, तलबवाला लभ अर्कै हुन्छ, मोज लभ। उसले भन्दै गयो। ऊ जहाँ जहाँ बस्यो त्यहीँका घरपट्टिसँग उसको मोज लभ भए। तरुनी श्रीमतीलाई छोडेर उनीहरूका श्रीमान विदेश गएका हुन्थे। हामीले पिपलचौरमा आफ्ना श्रीमतीलाई छोडेर बम्बई गए जस्तो। तरुनी घरपट्टिहरूसँग बेड लभ भएपछि पैसाको टन्टा आफै हराएर गए। कुनै महिना कुनै दिन पनि उसलाई पैसाको अभाव खड्केन। घरमा बस्ने अवधिसम्म खुबै माया दिन्छन्, खर्चको अभाव हुनै दिँदैनन्। कुनै समयपछि उनीहरूका श्रीमान आउँछन् अथवा उनीहरू स्वतः यौन पार्टनर फेर्छन्। उसले भनेको रोमाञ्चक रहस्यमा म रुमल्लिएँ। उसले आफ्नो अनुभव भनिसक्दा मलाई सुइँया गर्न मन लाग्यो। धन्य जिन्दगी, धन्य प्रेमको लीला। अहो कस्तो खेल! मैले आफ्नो बाल्यकालीन पिपलचौरको खेललाई सम्झेँ। रूपा नचाही नचाहिकनै जोबानीसँग बिहे गर्थे, तर साँचो प्रेम मलाई गर्थे ऊ। म नचाहिकनै शान्तिसँग बिहे गर्थे, तर साँचो प्रेम रूपालाई गर्थे। त्यो अनमोल स्वर्गीय खेलको अन्त्य कसरी भयो थाहै भएन। यस्तै यस्तै अनमोल लीलाहरूको लेखोट नै त रहेछ यो जीवन। घरधनी आइमाईहरूसँग भएका दिपेशका मोजलपको रोचक कुरा सुनेपछि पर्समा पैसा राखिदिने शङ्काको घेरामा मैले वसुधा भाउजूलाई राखेँ। म कोठामा पुग्दा अथवा घरैमा बस्दा उनको अनुहार सधैँ हँसिलो र स्वभाव फरासिलो हुन्थ्यो। मेरो अगाडि चञ्चल भएर सधैँ चलायमान रहन्थिन् उनी। वसुधा भाउजूले नै हुनुपर्छ पर्समा 5000 राखिदिएको, आफ्नै मनसँग भने मैले, तर दिपेशसँग भनिनँ। उस्तै अबेर गरेर फर्किने क्रममा मानसपटलमा वसुधा भाउजू नाचिरहन्, हाँसिरहन्। कति पढाइमा मात्र जोक्राइरहेको, कहिलेकाहीँ फ्रेस पनि त हुनुपर्छ नि। भाउजूलाई फिल्म हेर्न लैजाने कुरै गरे होइन आजसम्म। केही दिन अघि जिस्केर भनेकी थिइन् उनले। वसुधा बिम्बित हुँदै थिइन् अहिले बाटोमा र उनको आवाज पनि। भनेको थिएँ त्यसबेला, पढ्ने विद्यार्थी कहाँबाट पैसा पाउनु भाउजू, आँट गरे दैवले पुर्याउँछ नि। त आँट म पुर्याउँछु भन्ने त उखानै छ नि। आँट भए पो लुरे बाबुको। यसो भन्दा खितखिताएर हाँसेकी थिइन् उनी। म सिटी बसमा थिएँ। एउटा मनले सोच्यो, कतै आफूलाई फिल्म हेर्न लैजाने आँट दिनकै लागि मेरो पर्समा पैसा राखिदिइन् कि छेउमा उभिएकी महिलाको उता सर्नुहोस् न भन्ने आवाजले झसङ्ग भए। हँ वसुधा भाउजू, झन्नैले भनिन। साँझपख अबेर घर पुग्दा वसुधा भाउजू भान्साबाट फेरि कराएको छैन। बाबु खाना मैले नै पकाइसकेँ, कोठामा पकाउनु पर्दैन। वसुधा भाउजूको अघि उभिएर भने, भगवान्ले मेरो पर्समा 5000 राखिदिएछन् नि भाउजू। उनका लागि आश्चर्यको कुरा थिएनछ यो। अचम्म मानिनन्। त्यसो भए आँट्नु भयो त लुरे बाबु भन्दै उनी खितखत निकालेर हाँसिन्। म लुरे थिइनँ, तर उनले किन लुरे भनिन्? उनले फिल्मको कुरै गरिनन्, केवल आँट्नु भयो त बाबु भनिन्। के आँट्ने होला मैले? उनको उन्मुक्त र चुनौतीपूर्ण हाँसोको प्रत्युत्तर नदिई म भान्साबाट कोठामा भागेँ। कोठामा पस्दा बिस्तारा सुतेकै थियो। ओछ्यानमाथि पल्टेर कोल्टो फर्किँदा सम्झनाको गहिरो खाडलमा रूपा तैरिँदै थिए। जोबानीलाई लत्तीले हिर्काएर दायाँ हात समाउन आइपुग्छे कि जस्तो लागिरह्यो। म तँसँग मात्रै बिहे गर्छु कि त्यो फोक्सीसँग गर्दिनँ। उसका कलिला शब्द फेरि एकपटक दिमागमा गुन्जिए। दायाँ हात हेरे, केही थिएन, खाली थियो। मथिङ्गलमा आमाको चर्को आवाज गुन्जिएकै थियो। यो मङ्सिरमा तैँले बिहे गरिनस् भने म जोगिनी हुन्छु, बुझिस् कुरो? मैले पनि घर फर्किन्न। गिदीको सेतो पानामा अहिले भर्खरकी वसुधा भाउजूले ठाउँ बनाइसकेकी थिइन्। उनको गुलाबी खिलखिलाहट र आँट्नु भो त लुरे बाबु भन्ने आवाज कानमा रन्केकै थियो। बारम्बार दिमागमा ठोक्किन आउने यी आवाजहरूबाट कोसौँ टाढा भागेर जाउँ कि जस्तो लाग्यो। जीवनको यो खेलबाट हात खडा गरेर अलप हुने मन भएर आयो।